दार्जीलिङ सदर पुलिसले विशेष सूचनाको आधारमा सञ्चालन गरेको अभियानमा 46.47 ग्राम ब्राउन सुगर तथा 240 पिस प्रतिबन्धित क्याप्सुल बरामद गरेको छ। पुलिसले गान्धी रोड स्थित बत्तीकल क्षेत्रमा एउटा इनोभा गाडी रोकी जाँच गर्दा उक्त प्रतिबन्धित पदार्थ फेला परेको हो। घटनामा भक्तेबस्ती अमरग्राम निवासी दुई युवाहरूलाई पक्राउ गरिएको पुलिस सूत्रले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा यी दुई युवकले दार्जीलिङ क्षेत्रमा बिक्री गर्ने उद्देश्यले लागू औषध ल्याएको स्वीकार गरेका छन्। साथै उक्त पदार्थ सिलगढीको मतिगढाबाट खरिद गरिएको बयान दिएका छन्। एसआई तीर्थप्रतिम रोयको नेतृत्वमा इन्सपेक्टर सौकिक मजुमदारको निरीक्षणमा गरिएको उक्त अभियानमा कानुनी प्रक्रिया पूरा गरी जफ्त गरिएको पुलिसले जनाएको छ। यस सम्बन्धमा सदर थानामा एनडीपीएस ऐन अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको पुलिस सूत्रले जानकारी गराएको छ।